ज्ञात रहोस्, स्वर्गीय देव खम्बु राईको मृत्यु गत आइतबारको दिन भएको थियो। स्वर्गीय देव खम्बु राई गोर्खाल्यान्डको एक साँचो सिपाही रहेको भन्दै गोजमुमो अध्यक्ष विमल गुरुङले तिनको आत्मा शान्तिको निम्ति अबको 9 दिनसम्म 108वटा छिमी लगातार बाल्ने जानकारी दिए भने यस्तो दुःखद क्षणमा तिनले आफू अनि पार्टीका प्रत्येक सदस्यहरू तिनको परिवारको साथमा रहेको भन्दै आउने दिन तिनी स्वयं स्वर्गीय राईको घरमा जाने कुरो बताएका छन्।
अब हाम्रो देव खम्बु है, उहाँको एउटा जुन प्रकारको देहान्त भयो अनि उहाँ हिजो हामीले मुर्दाहाटीमा लगेर उहाँको अन्तिम संस्कार गऱ्यौँ, उहाँको परिवारहरू सबै मिलेर। र हिजो नै हामीले भनेका थियौँ कि अब 9 दिनसम्म हामी एउटा अघि दियो बालेर है उहाँको एउटा पाठ गरेर एउटा छिमी बाल्ने एउटा कार्यक्रम गरेका छौँ, ताकि उहाँको आत्मा शान्ति होस्, भगवान्को घरमा एउटा बास गरोस् भनेर एउटा आशीर्वाद मागिदिनको लागि, अनि उहाँको घरको परिवारलाई पनि सुख शान्ति होस्, अघि कुनै विघ्न बाधा नहोस्। अब उहाँले जुन प्रकारको एउटा उहाँको आफ्नो एउटा बुढालाई, बाउलाई, अघि छोरालाई यसरी गुमायो अघि, र उहाँहरूको आत्मा एकदमै मन अब धेरैभन्दा धेरै अब एकदमै सहनै नसक्ने अवस्थामा है। त्यसले गर्दाखेरि यो सबैको लागि नै आज हामीले एउटा भगवान्लाई प्रार्थनामा गरेर अघि उहाँलाई केही एउटा बलबुद्धि एकदमै ज्यादाभन्दा ज्यादा एउटा शक्ति दिउन् सहने भन्ने कुरोहरूमा, अनि हाम्रो देव खम्बुको आत्माले शान्ति पाउन् भनेर आज हामीले अघि 108 छिमी बाल्न हामी आजदेखिको सुरु गरेका छौँ 30 तारिकसम्म अघि। र यसरी नै भर्खरै मात्र हाम्रो श्रद्धाञ्जली कार्यक्रम पनि माथि पार्टी उसमा भयो है। र यसरी नै हामीले जग्गा जग्गामा दार्जिलिङ होस्, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्समा सबै जग्गा नै उहाँलाई श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेछ। अनि अति दुःख लागेको छ किनभने हाम्रो एकदमै होनहार व्यक्ति हामीसँग चुडेर गयो है। कोभिड-19को जो महामारीले गर्दाखेरि अरूको जिन्दगी बचाउनु चाहँदा चाहँदा आफ्नै जिन्दगीसँग एउटा उहाँ हार खानुभयो। त्यसले गर्दाखेरि म बार बार भन्थेँ, मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छु कर्म गरेर देखाउनुपर्छ होला। यही कर्मलाई लिएर नै हामीले काम गर्न चाहेको हो। र उहाँले जुन प्रकारको एउटा समाजको निम्ति यो कोभिड-19मा जुन एउटा काम गर्नुभएको छन् है, यो कामलाई एकदमै सराहनीय छ। र उहाँ हामीलाई छोडेर गए तापनि उहाँले छोडेको छापहरू अजम्बरी भएर बस्नेछन्। यही यादगारमा आज हामीले उहाँको नाममा छिमी बाल्न चाहेको पार्टीको तर्फबाट। मेन चाहिँ अब हामीले जसलै उहाँको जति पनि कविताहरू छन् है, सङ्गीत छन्, यो सबै कुरोलाई चाहिँ एउटा हामीले कलेक्सन गर्ने अनि एउटा ठोस एउटा किताब निकाल्ने भन्ने कुरा हामी छौँ। अनि उहाँले भर्खरै मात्र एउटा नयाँ गीत रचेका छन् है, त्यो गीतलाई पनि हामीले एउटा राम्रो एउटा दिन तिथि पारेर अघि यो एउटा हामीले एउटा सही प्रकारले आजसम्मको गीतहरूलाई पनि जम्मालाई नै एउटा सठिक प्रकारले एउटा दिशानिर्देश गरेर हामीले एउटा क्यासेट निकाल्ने राम्रोसँगले उहाँको नाममा अघि भन्ने चाहिँ गरेका छौँ।
हजुर, यो जुन चाहिँ अहिले भूमि बालिराख्नु भएको छ नि, यो कहिलेसम्म यसलाई कन्टिन्यू राख्नु?
यो चाहिँ हामीले अब जस्तै आजदेखिको तपाईँको 30 तारिकसम्म, अन्तिम 30 तारिक हामीले सक्नेछौँ। र 1 तारिक त उहाँहरूको घरमा काम पनि छ र 30 तारिकसम्म हामी यहाँ सकेर बिचमा फेरि म उहाँको घर जानेछु, उहाँहरूको घर परिवारसँग भेटघाट गरेर अघि के कस्तो अघि उहाँहरू अब दुःखद घडीमा छ, त्यो दुःखद घडीमा हामी केही एउटा भलो कुशल गर्न जानेछौँ।
हजुर, कहिले चाहिँ उहाँको घर फ्यामिलीलाई भेट्नु जाने कहिले तय होला?
यो 4-5 दिनभित्रमै जान्छु म। 4-5 दिनभित्र गएर उहाँसँग भेटघाट गर्नेछौँ। किनभने अब उहाँको अब घर परिवारसँग अब जे जस्तो अब आजसम्म मसँग थिए, अघि यत्रो वर्ष थिए, कतिवटा कुरा उहाँले सेयर गर्न सकेका थिएनन्, पाएको थिएनन् र कतिवटा कुरा मसँग सेयर गरेका थिए। यो सबै कुराहरू चाहिँ अब मैले त्यहाँ गएर पनि एउटा बातचित गर्ने, हिजो समय थिएन यसरी बात गर्ने, र त्यहाँ गएर बातचित गर्ने अघि कतिवटा कुरो अब त्यहाँ नानी पढ्दैछन्, यो विषयमा सोचिदिनु पर्ने, घर परिवार छन् यसको लागि पनि सोच्नुपर्ने, यो सबै कुरोहरूलाई हेरेर म एउटा बातचित गर्न जानेछु।